तयारी सुरु र लिग 2 खेल्न क्यानाडा जाने नेपाली टोलीलाई बिदाई। नमस्कार, 25 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। सत्तारूढ दलहरूले पदीय आचरणको विवादमा परेकी उपसभामुख इन्दिरा राणा मगरलाई पद छाडेर मार्ग प्रशस्त गर्न आग्रह गर्ने भएका छन्। उनलाई सुरुमा पद छाड्नका लागि आग्रह गर्ने, नमानेको अवस्थामा उनी विरुद्ध पदीय आचरणको अनुकूल काम नगरेको भन्ने महाअभियोग प्रस्ताव अघि बढाउने तयारी गरेका छन्। काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूको आइतबार र सत्ता समर्थक दलहरूको सोमबारको बैठकमा उपसभामुखको विषयमा कुरा उठेको थियो। प्रधान न्यायाधीश लगायतका संवैधानिक नियुक्तिमा अप्ठ्यारो हुने भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। काङ्ग्रेसका एक नेताका अनुसार सुरुमा उनलाई आग्रह गर्ने, आग्रह नमानेको अवस्थामा प्रस्ताव अघि बढाउने तयारी छ। मंगलबारको संसदको बैठकमै पनि यो कुरा उठाउने ती नेताले बताए। उपसभामुख राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिकामा लग्ने गरी पत्र लेखेको सार्वजनिक भएको थियो। संयुक्त राष्ट्र सङ्घको संयन्त्र Commission on the Status of वुमेनको 67औं सत्र 2079 साल फागुन 22 देखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख इन्दिरा राणामाथि आचरण विरुद्धको प्रस्ताव ल्याएर लोकतन्त्रमाथि धावा नबोल्न सत्तारूढ दलहरूलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आकस्मिक समय मागेर बोलेका रास्वपा प्रमुख सचेतक परियारले संवैधानिक परिषदमा बहुमत नपुग्ने भएपछि उपसभामुख राणामाथि अविश्वासको प्रस्ताव ल्याएर हटाउन खोजिएको बताएका छन्। सञ्चार माध्यममा उपसभामुख हटाउन सत्तारूढ दलहरूले आन्तरिक छलफल गरिरहेको बताउँदै परियारले त्यस्तो गरिएमा जनतामा जाने बताएका छन्। उपसभामुखमाथि महाअभियोग प्रस्ताव लोकतन्त्रका लागि अमान्य छ। संवैधानिक परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाममा लोकतन्त्रमाथि धावा नबोल्नुहोस्, लोकतन्त्रलाई यसरी मासिन्छ भने जनता सडकमा उत्रिनेछन्, उनले भनेका छन्। संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख राणालाई पदबाट हटाउन पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव ल्याउन लागेको चर्चा चलेको छ। यसरी पदबाट हटाउन प्रस्ताव ल्याउने हो भने सत्तारूढ दलहरू आफूले खनेको खाल्डोमा आफै पर्ने चेतावनी पनि परियारले दिएका छन्। नेकपा माओवादी केन्द्रले इन्दिरा राणालाई उपसभामुखबाट हटाउने तयारीप्रति विरोध गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले राणालाई उपसभामुखबाट हटाउने तयारीप्रति पार्टीको विरोध रहेको बताएका छन्। माननीय इन्दिरा राणालाई हटाउने कुरा आजको मिडियामा आएको छ। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ, उनले भनेका छन्। यो विषयमा स्पष्ट गर्न सत्तारूढ दलहरूलाई उनको आग्रह छ। प्रतिनिधि सभाको बैठकमा एमालेका सांसदहरूले उपसभामुख राणाको राजीनामा मागेका छन्। राजीनामा नदिए पद अनुकूलको आचरण नगरेको भनेर हटाउन बाध्य हुने एमाले सांसदहरूको चेतावनी छ। एमालेका सांसद हेमराज राईले पदबाट हटाउन बाध्य पार्न नहुने बताएका हुन्। उपसभामुख यो संसदको गरिमामय व्यक्तित्व हो। उहाँबाट यस सन्दर्भमा लागेको आरोपमा स्पष्टीकरण नआउनु दुःख लाग्दो छ। यसकारण उपसभामुखको बारेमा आएको कुरा हो भने सत्य तथ्य संसदलाई जानकारी गराउनुपर्छ। महाभियोग जस्तो कुरामा सदन अगाडि बढ्ने कुरामा बाध्यकारी स्थिति सिर्जना नगरियोस्, एमाले सांसद राईले भनेका छन्। एमालेका सांसदहरू सूर्यप्रसाद ढकाल, शोभा ज्ञवाली, सरस्वती र सुब्बाले पनि उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। सत्तारूढ दलले उपसभामुखको राजीनामा नै मागेपछि विपक्षी दलहरूले विरोध गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले पनि विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार दलाल र बिचौलियाहरूले बनाइदिएको सरकार भएको आरोप लगाएका छन्। मिर्चैयामा मंगलबार बिहान आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। भ्रष्टाचारीहरूलाई कारबाही गर्दै सुशासनका पक्षमा अभियान थालेपछि काङ्ग्रेस र एमालेका नेताहरू भयभीत भएर दलाल र बिचौलियाहरूको अगुवाईमा अहिलेको सरकार बनाएको उनले आरोप लगाएका छन्। ठुल्ठुला भ्रष्टाचारी र अत्याचारीहरू पक्राउ पर्न थालेपछि काङ्ग्रेस र एमालेका नेताहरू आफू पनि पर्ने हो कि भनेर आतंकित भए, उनले भने। अनि दलाल र बिचौलियाहरूले अँध्यारा कोठामा उनीहरूलाई मिलाइदिए। दुई ठूला दल नै मिल्नु संसदीय व्यवस्थाका लागि अप्राकृतिक र अस्वाभाविक रहेको पनि उनले बताएका छन्। यो सरकार बन्नुको पछाडि स्वार्थ रहेको र यसरी बनेका सरकारले मुलुक र जनताका हितमा काम गर्छ भन्ने अपेक्षा नराखे पनि हुने उनको भनाइ छ। दाहालले आफू प्रधानमन्त्रीको दौडमा अहिले नरहेको पनि बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि आवश्यक पर्ने नयाँ नयाँ आविष्कार र अनुसन्धानमा लाग्न वैज्ञानिकहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार आयोजित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 47औं प्राज्ञ सभामा नास्टका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले रासायनिक मल र कीटनाशक औषधिको प्रयोगका कारण देशभरको माटो बिरामी भएकाले यसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने जस्ता विषयमा अनुसन्धान गर्न आग्रह गरेका हुन्। उनले तरकारी र उत्पादनमा विषादयुक्त कीटाणु कसरी रोक्ने र चाहिने कीटाणु कसरी कायम राख्ने भन्ने जस्ता विषयमा अनुसन्धान भएमा उत्पादन र उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। आफूलाई जे मन लाग्यो त्यसमा भन्दा पनि देशको आवश्यकताको विषयमा अनुसन्धान होस्। कृषि क्षेत्रको अनुसन्धानका लागि कृषि अनुसन्धान परिषद नार्क जस्ता संस्थासँग सहकार्य होस्। प्रशासनिक रूपमा मुलुकमा सुशासन कायम गर्ने कामको नेतृत्व म गर्छु। वैज्ञानिकहरूबाट नयाँ खोज र अनुसन्धान गरेर मुलुकको परिवर्तनमा योगदान हुन आग्रह गर्दछु, प्रधानमन्त्री ओलीले भने। ज्ञान विज्ञान र योगको उद्गम भूमि नेपाल विभिन्न कारणले पछाडि परेको छ। अरूले ढुङ्गा हानेर शिकार गर्दै गरेको अवस्थामा हामीले पशुपालन युगको नयाँ सुरु गरेका थियौँ। अब ग्रिन हाइड्रोजनको प्रयोग र अन्तरिक्षको अर्बिटमा आफ्नै सेटेलाइट राख्ने विषयमा ध्यान दिन सक्नुपर्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। सरकारको साझा न्यूनतम कार्यक्रम निर्माणका लागि कार्यदलबारे छलफल गर्न बोलाएको सत्तारूढ दलको बैठक उक्त विषयमा प्रवेश नै नगरी सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ झण्डै 3 घण्टा बसेको बैठकमा सरकार र संसद प्रभावकारी बनाउने तथा संविधान संशोधनको गृह कार्यमा लाग्ने विषयमा केन्द्रित बन्दा कार्यदलको विषय बैठकमा प्रवेश नै हुन नसकेको नेताहरूले बताएका छन्। बैठकमा संविधान संशोधनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भ्रम छरेको भन्दै उक्त भ्रम चिर्न सत्तारूढ दल एक ढिक्का भएर अघि बढ्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। अब देशभरिका सबै सरकारी कार्यालयमा सेयर कारोबार गर्ने प्रणाली टिएमएस नचलाउने व्यवस्था गरिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय कार्यालयमा पत्र पठाउँदै टिएमएस नचल्ने व्यवस्था गर्न निर्देशन दिएको छ। त्यस्तै सबै स्थानीय तहमा टिएमएस नचल्ने व्यवस्था गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। टिएमएस नचलाउनका लागि सबै प्रदेशमा परिपत्र गर्न प्रधानमन्त्री कार्यालय मातहत रहेको प्रादेशिक समन्वय महाशाखालाई निर्देशन दिएको छ। यसअघि सिंहदरबारभित्र कर्मचारीले कार्यालय समयमा टिएमएस चलाएर कारोबार गरिरहेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्तो कार्य रोक्न प्रधानमन्त्री कार्यालयसँग आग्रह गरेको थियो। कार्यालय समयमा सरकारी स्रोत साधनको प्रयोग गरी व्यक्तिगत कारोबार गर्न नमिल्ने गरी व्यवस्था गर्न अख्तियारले भनेको थियो। नेपाल पर्यटन बोर्डको सीईओमा दीपकराज जोशीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सीईओका अर्का दावेदार धनञ्जय रेग्मीले मंगलबार सर्वोच्चमा रिट दायर गरेका हुन्। प्रतिस्पर्धामा आफूले बढी नम्बर प्राप्त गरे पनि नियम विपरीत जोशीलाई नियुक्त गरिएको भन्दै उनले बोर्डको निर्णय बदर गरेर आफूलाई नियुक्त दिलाउन माग गरेका छन्। बिहिबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले जोशीलाई सीईओ नियुक्त गरेको थियो। काठमाडौँका दुई फरक ठाउँमा दुईवटा शव भेटिएका छन्। काठमाडौँ महानगरपालिका 11 भोटेबहाल स्थित नीलगिरी गेस्ट हाउसमा एकजना र किर्तिपुरमा एकजना गरी दुईजनाको शव भेटिएको हो। नीलगिरी गेस्ट हाउसमा सर्लाहीको हरिपुर नगरपालिका 8 घर भएका 65 वर्षीय शशि कुमार लाल कर्णको शव भेटिएको छ। उनी गेस्ट हाउसभित्रै मृत फेला परेका हुन्। त्यसैगरी किर्तिपुर नगरपालिका 10 सुन्दरीघाट स्थित बागमती नदी किनारा छेउमा नामथर तथा वतन नखुलेकी अन्दाजी 45 वर्षीय महिलाको शव भेटिएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई पोखरामा सहकारी पीडितहरूले कालो झण्डा देखाएका छन्। पार्टीको प्रदेश स्तरीय कार्यक्रममा सहभागी हुन आएका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पोखराको बिरौटामा सहकारीका बचतकर्ताले कालो झण्डा देखाएका हुन्। रास्वपा गण्डकी प्रदेशको विस्तारित बैठक बिरौटा स्थित ग्यालेक्सी ब्याङ्क्वेटमा चलिरहेको छ। बैठक स्थलमा छिर्ने क्रममा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले लामिछानेलाई कालो झण्डा देखाएका हुन्। प्रदर्शनकारीले बैठक स्थल बाहिर सहकारी ठगलाई राजनैतिक संरक्षण मिलेको भन्दै नाराबाजी गरेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईसहित सहकारीका पूर्व र वर्तमान सञ्चालक तथा कर्मचारी गरी 19 जनालाई प्रतिवादी बनाएर प्रहरीले 1 अर्ब 11 करोड रुपैयाँ बिगो माग दाबीसहित 2080 असोज 18मा कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सुरुको अनुसन्धानमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश सहित शङ्कास्पद भूमिकामा देखिएका व्यक्ति अनुसन्धानको दायरामै आएका थिएनन्। सहकारी पीडितले गत माघमा पूरक जाहेरी दिएका थिए भने पोखरा महानगरपालिकाले पनि अध्ययन गराएको थियो। महानगरको अध्ययन प्रतिवेदनमा लामिछाने सहितका व्यक्तिका नाम किटान गरिएको छ।
राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले संविधान स्वीकार गर्ने हो भने संविधान पनि स्वीकार गर्नुपर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद सुवेदीले माओवादीले जनयुद्ध गरेकै कारण अहिलेको संविधान बनेको बताएका हुन्। उनले विगतमा माओवादीले भन्ने गरेको गोलमेच सम्मेलन 12 बुँदे सहमति रहेको र त्यसकै बलमा जनआन्दोलन भएको र संविधान आएको उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न चुनौती दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले काङ्ग्रेस र एमालेको 2/3 बहुमत भएकाले संविधान संशोधन गर्न र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न माग गरेका हुन्। उनले अमेरिकामा 7 लाख नेपाली रहे पनि झण्डै 4 लाख 3वटा राज्य टेक्सस, कोलोराडो र क्यालिफोर्नियामा बस्ने गरेको र नेपाली दूतावास वासिङटन डिसीमा हुँदा उनीहरूलाई समस्या भएको बताएका छन्। क्यालिफोर्नियाबाट डिसी 4500 किलोमिटर टाढा रहेको बताउँदै त्यस्ता ठाउँमा कन्सुलर अफिस राख्न उनले आग्रह गरेका छन्। उनले भने, नेपालमा त तपाईहरूले दुःख दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, एक अर्कामा नेपालीलाई मारेर युवाहरूलाई रोजगारी नदिएर विदेशमा पठाउनुभयो, तर त्यो विदेशमा पनि तपाईहरूलाई सुख दिनुभएको छैन। एउटा कन्सुलरका लागि 2 जना कर्मचारी भए पुग्छ, त्यति पनि व्यवस्था गर्न सकिएको छैन। उनले प्रधानमन्त्री ओलीलाई संयुक्त राष्ट्रसङ्घको महासभामा गएका बेला कन्सुलर कार्यालय राखेर आउन आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्र मध्य प्रदेशको परामर्श बैठक महोत्तरीको बर्दिवासमा सुरु भएको छ। 2 दिनसम्म चल्ने बैठकमा पार्टीको केन्द्रीय पदाधिकारीका साथै मध्य प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको सहभागिता रहेको छ। बैठक सुरुवात गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनुको विकल्प नभएको बताएका छन्। उनले रूपान्तरण सम्भव भएको र यसको विकल्प नभएको बताए। उनले भने, परिवर्तनलाई जोगाउन पनि हामी सुदृढ एकतासहित अघि बढ्नुको विकल्प छैन। उनले अब सम्पूर्ण रूपमा पार्टी पुनर्गठन र जनपरिचालनका कार्यक्रमसहित अघि बढ्ने बताएका छन्। बैठकमा सहभागीहरूका धारणा सुनेपछि अन्तिममा केन्द्रीय पदाधिकारीहरूले सम्बोधन गर्ने कार्यक्रम छ। पार्टी केन्द्रीय समिति बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आएको छ। माओवादी केन्द्रले बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, गण्डकी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको परामर्श बैठक सम्पन्न गरिसकेको छ। आज र भोलि अब मध्य प्रदेशको बैठक सम्पन्न भएपछि केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको बैठक सकेर केन्द्रीय समिति बैठकको तयारीमा लाग्ने माओवादी केन्द्रले जनाएको छ। सत्तारूढ काङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङमाथि सहकारीको रकम दुरुपयोग गरेको आरोप लागेको छ। धनराजकी श्रीमती ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला रकम हिनामिना गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको छ भने संसदमा समेत प्रश्न उठेको छ। ज्योतिले 14 करोड 81 लाख रकम दुरुपयोग गरेको र त्यसमा धनराजको पनि संलग्नता रहेको भनी उक्त रकम उठाउने वातावरण बनाइदिन प्रहरीमा उजुरी गरेको सहकारीका अध्यक्ष कुम्भराज गुरुङले बताएका छन्। ज्योतिलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी गरी नेपाल ल्याएर उनको सम्पत्ति बेचेर भए पनि सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने वातावरणको माग गर्दै उजुरी दिएको उनले बताएका छन्। धनराज र ज्योति मिलेर रकम हिनामिना भएको चाल पाएपछि सहकारीका बोर्ड सदस्य मिलेर दुवैसँग छलफल गरी कागज गराएको प्रमाण सहकारीसँग रहेको अध्यक्ष कुम्भराजको भनाइ छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा जोडिएकी ज्योति गुरुङसँग आफ्नो 2076 साल फागुनमा नै सम्बन्ध विच्छेद भएकाले आफूलाई जोड्न नमिल्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले ज्योतिसँग सम्बन्ध विच्छेद भइसक्दा पनि प्रश्न उठाएको भन्दै आफूमाथि छानबिन गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पत्नी ज्योति गुरुङ मितेरी सहकारीको ठगी प्रकरणमा दोषी रहेको भन्दै काङ्ग्रेस नेता धनराज गुरुङमाथि छानबिन गर्न माग गरेका थिए। गुरुङले भने आफू छानबिनका लागि तयार रहेको बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले नागरिकले तिरेको करको सही सदुपयोग हुन नसकेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली जनताले विकासको लागि कर तिर्नुपर्छ, तर जनताले अहिले लुट र ब्रह्मलुट देखिरहेका छन्। उनले भने सरकारी उद्योग घाटामा वा बन्द हुने तर निजी उद्योग फस्टाउने गरेको बताएका छन्। नामै नसुनेका कर जनताले तिर्नु पर्दा समेत महँगी बढेको उनले बताएका छन्। कर प्रणालीमा सुधार गरे अर्थतन्त्रमा सुधार हुने उनको सुझाव छ। राज्यसँग आम्दानीको स्रोत रहेको तर सरकारी उद्योग र संस्थानहरू नै घाटामा रहनु मिल्दो नरहेको उनले बताएका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले अनसन बस्ने तयारी गरेको स्थानलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। दिउँसो 1:30 बजे सूचना प्रकाशन गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले मंगलबार दिउँसो 3 बजेदेखि लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको हो। केदार कार्कीले दिउँसो 4 बजे प्रदेशसभा सचिवालय परिसरमा अनसन बस्ने घोषणा गरेका थिए। प्रदेशसभा सचिवालय आसपास देवकोट चोकदेखि अस्पताल चोकसम्म, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय आसपास, मुख्यमन्त्री निवासको 300 मिटर वरपर, प्रदेश प्रमुखको कार्यालय र निवास आसपास 300 मिटर र जिल्ला प्रशासन कार्यालय आसपास निषेधित क्षेत्र घोषणा गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रहरीले अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा प्युठानको सिरुमारानी गाउँपालिका 1 बाङ्गसार घर भएका 31 वर्षीय समीर अहमद र खोटाङ दिप्रुङ चुईचुम्पा गाउँपालिका 5 घर भएका 30 वर्षीय देवराज खत्री रहेका छन्। उनीहरूलाई विमानस्थलको आगमन कक्षको पार्किङ एरियाबाट सोमबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये समीर हिमालय एयरलाइन्सको उडानद्वारा दोहाबाट काठमाडौँ आएका व्यक्ति हुन्। उनले 54 ग्राम सुन ल्याएको प्रहरीले जनाएको छ। उनीबाट सुनको एक ढिका सुन, एउटा बेरुवा औँठी र एउटा मोबाइल बरामद गरेको छ। त्यसैगरी देवराजलाई भने बाह्य मुलुकबाट नेपाल आउने यात्रुलाई सुन ल्याउन लगाएको आरोपमा पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट 25 ग्राम सुन बरामद गरेको छ। पक्राउ परेका दुवैजनालाई प्रहरीले अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सिनामङ्गल बुझाएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष र वडा सचिवसहित 3 जना 4.5 लाख रुपियाँ घुससहित रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगाल र बर्दिवास कार्यालयको संयुक्त टोलीले वडाध्यक्ष 57 वर्षीय उपेन्द्र सहनी, वडा सचिव 52 वर्षीय उपेन्द्र शाह र 45 वर्षीय विजय मण्डललाई घुस रकमसहित पक्राउ गरेको हो। उनीहरूलाई मंगलबार दिउँसो वडा कार्यालय परिसरबाटै सेवाग्राहीबाट लिएको घुस रकम 4,50,000 रुपियाँसहित नियन्त्रणमा लिएको अख्तियारका बर्दिवास कार्यालय प्रमुख रामबहादुर कुरुम्बाङले जानकारी दिएका छन्। उनका अनुसार वडाध्यक्ष र वडा सचिवले घर बाटो प्रमाणित गरी दिनका लागि उक्त घुस रकम मागेको भन्ने सूचनाका आधारमा पछ्याएर रकमसहित पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। प्रदेश स्तरमा सञ्चालन भइरहेका सवारी चालक अनुमति पत्रको लागि दिइएको ट्रायल पास हुनेहरूले पाउने रसिदमा फोटो र क्युआर कोड राखिने भएको छ। यातायात व्यवस्था विभागले वितरण गर्दै आएको सवारी लाइसेन्सको स्मार्ट कार्ड इमर्जेन्सी बाहेक नछाप्ने निर्णय गरेपछि तत्कालका लागि प्रदेश मन्त्रालय अन्तर्गतका यातायात कार्यालयहरूले ट्रायल पास हुने व्यक्तिले पाउने रसिदमा सम्बन्धित व्यक्तिको फोटो र क्युआर कोड राख्ने निर्णय गरेको यातायात व्यवस्था विभागका महानिर्देशक उद्धवराज रिजालले जानकारी दिएका छन्। महानिर्देशक रिजालका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रदेश सरकारका प्रतिनिधि सहितको बैठकमा निर्णय भए अनुसार तत्कालै उक्त व्यवस्था गर्न लागि हो। साथै प्रदेशका 43 स्थानमा रहेको ट्रायल सेन्टरबाट दैनिक 5 देखि 6 हजारले ट्रायल पास गरिरहेका छन्। विभागले सामान्य अवस्थाका नागरिकलाई उपलब्ध गराउने गरी स्मार्ट कार्डको छपाई बन्द गरेको र प्रदेशले तत्कालै स्थायी प्रकृतिको व्यवस्थापन गर्न कठिन हुने भएकाले रसिदमै फोटो र क्युआर कोड राख्दा ट्राफिक प्रहरीलाई पनि लाइसेन्स जाँच सहज र भरपर्दो हुने मन्त्रालयको भनाइरहेको छ। भियतनाममा यागी नाम दिइएको शक्तिशाली तुफानले 60 जना भन्दा बढीको मृत्यु भएको छ। तुफानले फुथोक प्रान्तको फोङचाउ पुल भत्किँदा सवारी साधनहरू रेड नदीमा खस्दा कम्तीमा 13 जना बेपत्ता छन्। 240 भन्दा बढी मानिसहरू घाइते छन्। विद्यालयहरू बन्द गरिएको छ। तुफानले उत्तरी क्षेत्रको जनजीवन अस्तव्यस्त छ। ठाउँ ठाउँमा बाढी र पहिरोले सडकहरू अवरुद्ध छन्। घरहरू उजाडिएका छन्। विद्युत आपूर्ति बन्द हुँदा 15 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। तटीय क्षेत्रबाट करिब 50,000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। तुफान शक्तिशाली र विनाशकारी भएकाले यसलाई सुपर टाइफुन भनिएको छ। सुपर टाइफुन शनिबार भियतनामको भूमिमा बज्रिएको थियो। यागी तुफानलाई भियतनाममा 3 दशकपछिको शक्तिशाली भनिएको छ। तुफानको वेग 203 किलोमिटर प्रति घण्टाको थियो। यो यस वर्ष एसियामा देखा परेको सबैभन्दा शक्तिशाली तुफान रहेको जनाइएको छ। सरकारले चाडपर्व लक्षित सहुलियत मूल्य पसलहरू असोजको पहिलो सातादेखि सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले असोज 7 गतेदेखि सहुलियत मूल्य पसलहरू सञ्चालनमा ल्याउन तयारी गरिरहेको जानकारी दिएका छन्। सहुलियत पसल सञ्चालन गर्ने विषयमा मातहतका निकायसँग छलफल भइरहेको छ। असोज 7 गते भन्दा पछाडि जाँदैन, सचिव बुर्लाकोटीले भने कुन वस्तुमा के कति छुट गर्ने विषयमा पनि छलफल गरिरहेका छौँ। सरकारले चाडपर्वको समयमा बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन प्रत्येक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालन हुन्छ। चाडपर्व लक्षित पसलहरू सञ्चालनका लागि खाद्य तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध संस्थान डिडिसीसँग छलफल भइरहेको वाणिज्य सचिव बुर्लाकोटीले बताएका छन्। उनका अनुसार यस वर्ष सहुलियत पसलको संख्या गत वर्षको तुलनामा बढी हुनेछ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरासोबियो क्रान्तिकारी गण्डकी प्रदेशको अध्यक्षमा त्रिदीप गुरुङ निर्वाचित भएका छन्। यही भदौ 23 गतेदेखि पोखरामा सुरु भएको दोस्रो प्रदेश सम्मेलनमा नयाँ नेतृत्व चयनका लागि भएको मतदानको मंगलबार बिहान सार्वजनिक मत परिणाम अनुसार गुरुङ 137 मतसहित विजयी भएका हुन्। उनका प्रत्याशी रामकृष्ण भट्टले 71 मत ल्याए। खुला उपाध्यक्षमा बसन्त भट्टचन कास्की, सरोज बल्लभ भट्टराई गोर्खा, अशोक मरहट्टा गोर्खा विजयी भएका छन्। यसैगरी समावेशी उपाध्यक्षमा कुलबहादुर बुढा बागलुङ र महिला उपाध्यक्षमा सीता बराल तनहुँ निर्विरोध भएका छन्। प्रमुख सचिवमा सुजन बास्तोला कास्की तथा सचिवमा खुलातर्फ प्रदीप ढकाल गोर्खा, विशत उपाध्याय नवलपुर र सन्दीप महतो नवलपुर निर्वाचित भएका छन्। महिला सचिवमा जुना गुरुङ लमजुङ, समावेशीमा दुर्गा विक लमजुङ र कोषाध्यक्षमा अनिल सुनार बागलुङ निर्विरोध भएको निर्वाचन समितिका संयोजक अधिवक्ता निर्मला क्रान्तिले जानकारी दिएका छन्। क्रान्तिकारीको प्रदेश समितिले 75 सदस्यीय समिति निर्माण गरेको छ। सम्मेलनले 65 सदस्यीय निर्वाचित गरेको र बाँकी 10 जना मनोनित गरिने निवर्तमान अध्यक्ष सुदिन पौडेलले जानकारी दिएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र हिमालयन ट्याटु कमिटीको सहकार्यमा ट्याटु वर्कसप तथा ट्याटु सेमिनार हुने भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा भदौ 25 र 26 गते 2 दिन गरेर ट्याटु वर्कसप तथा ट्याटु सेमिनार हुन लागेको हो। सोही क्रममा मंगलबार भएको कार्यक्रममा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तम छालीले ललित कला प्रज्ञा प्रतिष्ठानले ट्याटुलाई पनि कलाको एउटा उपविधाको रूपमा स्वीकार गरेको बताएका छन्। उनले भने, योभन्दा अगाडि कार्टुनलाई प्रवेश गराएका थियौँ, अहिले ट्याटुसँग जोडिएका छौँ। प्रतिष्ठानले पनि यो विधालाई पनि कलाको एउटा उपविधा हो भनेर स्वीकार गरेका छौँ। सामाजिक रूपान्तरणमा यसलाई पनि जोड्न सकिन्छ, त्यसकारण यो विधालाई पनि बाहिर ल्याउनुपर्छ। कुनै पनि प्रकारको क्षमता लुक्न हुँदैन भनेर यो विधालाई स्वीकार गरेका हौँ, उनले भने। यसको साथै उनले ट्याटुले समाजमा भोलि समस्या ल्याउँछ भन्ने खालको हल्ला रहेको भन्दै त्यो चुनौतीको सामना गर्न र त्यसलाई चिर्नका लागि पनि यसलाई प्रवेश गराएको उनले बताएका छन्। र लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली टोलीका सदस्य र व्यवस्थापकलाई एक कार्यक्रमका बीच विदाई गरेको हो। नेपाली टोली मंगलबार राति क्यानाडा प्रस्थान गर्नेछ। क्यानाडा भ्रमणका क्रममा नेपालले सेप्टेम्बर 16 र 22मा क्यानाडासँग खेल्नेछ भने सेप्टेम्बर 18 र 24मा ओमानसँग खेल्नेछ। लिग 2 पछि नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20I series पनि हुनेछ। त्रिकोणात्मक T20I सिरिजमा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडासँग खेल्नेछ। 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। त्यसपछि नेपाल लिग 2 खेल्न नै अमेरिका जानेछ। अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20I दुवै सिरिज हुनेछ। हवस् त, आजको 25 विशेष समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।